दर्शकबिन, मानव सेवा भनेको सबैभन्दा ठुलो धर्म हो। मान्छेले मान्छेलाई नै सहयोग गर्नु त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन। मान्छेले कुनै मठ मन्दिरमा गएर जतिपय पूजा गरे पनि धर्म प्राप्त हुँदैन। यस्तै नागरिकहरूलाई सहयोग गर्ने धर्म प्राप्त हुन्छ। उहाँलाई आज दुःख परेको छ, आर्थिक अवस्था कमजोर हुँदा काठमाडौँ पुग्नुभयो, नेपालगञ्ज पुग्नुभयो, उपचार हुन सकेको छैन। यति बेला आफ्नो जग्गा जमिन जति थियो त्यो पनि बेचिसक्नु भएको भन्नुभएको छ। सबै दर्शकले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनुहोला। कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को बुटकुवामा उहाँ बस्नुहुन्छ। 70 वर्षकी लौटी कुमारी चौधरी यति बेला आर्थिक अवस्था नहुँदा आफ्नो रोग लुकाएर बस्नुपर्ने अवस्था छ। सबै दर्शकले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनुहोला। हामी उहाँको छोरासँग कुराकानी गर्छौँ। कति भयो उहाँलाई यो बिरामीले च्यापेको?
बिरामी पुसको महिनादेखि भएछ।
पुसको महिनाबाट।
हजुर, पुसको महिनामा हामी लग्यौँ यो भेरीमा, नेपालगञ्ज लग्यौँ। पहिला यहाँ बाउनिया लग्यौँ खप्परमा, खप्परदेखि लग्यो भेरीमा, भेरीदेखि पठायो काठमाडौँ। पैसा कम भयो, गर्न त गर्छौँ, गर्न गङ्गालाल हृदयमा गर्थ्यौँ अनि गर्दै भनेर गयौँ। अनि कपडा सपडा त लगाए, त्यही अपरेसन भएन, ठुलो अपरेसन हुने भयो। अनि पैसा कम भयो, अनि आर्थिक कम भएर हामी सकेनौँ, त्यसपछि घर ल्याएको हो।
कति जति खर्च आउँछ भन्नुभयो?
खर्च त 6-7 लाख त अपरेसनमा लाग्छ भन्छन्। अब दबाई त चोखै छ, यताउता खानपिन लगभग लगभग 8, 10, 10, 12 जति भेटाउने हो।
के भएको छ?
मुटुमा त्यो भलको समस्या छ एउटा, त्यो भल चल्ने त्यो एउटा हुन्छ नि नसा एउटा ब्लक भइसकेछ, दुईवटा पनि अब साँघुरो भइसक्यो, त्यो पनि बन्द भयो भने खतम हुने हो भन्छ डाक्टरले। डाक्टर त भन्दै थियो नलैजाऊ, अब म एक्लै हस्पिटलमा पनि जुगाड आर्थिक पनि थिएन, कम पऱ्यो। अनि त्यो भएको जति सिधै हस्पिटलमा, अनि घर त ल्याउनु पर्यो, मर्छन् या बाँच्छन् भनेर त्यही हुनाले म घर ल्याएको।
घर ल्याउनु भयो।
हजुर, घर ल्याएको 15 दिन जति भयो होला।
कति भयो घर ल्याउनु भएको? 15 दिन भयो।
हजुर
आर्थिक अवस्था कमजोर भएर पैसा नभएर घर ल्याउनु भयो।
हजुर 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 हजुर। अब के गर्ने, आर्थिक अवस्था कम भयो, पैसा नभएर अब भएको जति पनि सिद्धिको औषधि गर्दै गर्दै त्यसपछि अब मर्छन् या बाँच्छन् भनेर घर ल्याएको। अनि अब यहाँ सबलाई भन्न लागेको छु, अलिकता सहयोग गरिदिन पाए अलिकता उपचार हुन्थ्यो कि केही। म पनि अलिकता भएको जति यताउता बेचबाच गरेर अनि गाउँबाट भएर पनि हुन्थ्यो कि सहयोग माग्दैछु।
जग्गा जमिन छ?
जग्गा जमिन त अब थोरै थियो, अब भाइ धेरै थियौँ, अलग भइगयौँ। अब एक दुई दुई कट्ठा त्यो पनि अब बेच्ने अवस्था आएको छ।
हजुर।
हजुरको अब त्यही हो, हाम्रो केही छैन, त्यति हो। दुई दुई तिन तिन कट्ठा त्यो पनि बेचेर औषधि गर्ने अवस्था भइसकेछ अब।
दर्शकबिन, उहाँको घरमा अहिले आर्थिक निकै कमजोर छ। अब खेत बेचेर पनि पैसा नपुग्ने अवस्थामा छ भन्दै हुनुहुन्छ। 1-2 कट्ठा जमिन छ, त्यो पनि आमाको लागि खर्च गर्दैछौँ भनिराख्नु भएको छ। त्यो पैसाले पनि नपुग्ने भएपछि सहयोगको अपिल गर्नुभएको छ। अहिले धेरै नागरिकहरूले, दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
सबैले सहयोग गरिदिए त मम्मी अहिले अलिकता तग्रै छन्, त्यही पनि बचिदियो, अपरेसन सक्सेसफुल भइदिए। सबैलाई धन्यवाद दिन चाहन्छु, यो गरिदिनु पर्यो सकेसम्म।
सबैले सहयोग गरिदिनु पर्यो।
सबैले सहयोग गरिदिनु पर्यो, मेरो भनाइ यही छ। जति हुन्छ अलिअलि गरेर पनि, थोपा थोपा गरेर पनि। अब म पनि अब गर्न त कोसिस गरेकै छु अब होइन, अब पैसा पनि मसँग भएको जति सिद्धिगयो, अब त्यही पनि यताउता गरेर अलिकता जग्गा छ एक दुई कट्ठा, त्यही पनि धरौटी यताउता भएर पनि त्यो गरेर पनि त्यो गर्दैछु। अब भाइहरू पनि सब अलग भइगयो, अब कोही साथ दिनेवाला छैनन्, अब एक्लै कति गर्ने म। मेरो पनि बालबच्चा छन्, दुईवटा छोरा छोरी छन्, अब तिनलाई पनि पाल्नु पर्यो, मम्मीलाई पनि बचाउनै पर्यो।
हजुर।
त्यही हुनाले सबले अलिअलि सहयोग गरिदिन पाए सबैलाई हात जोडेर त्यो गर्न चाहन्छु।
आफ्नो आमा बचाउनुको लागि हात जोड्दै सबै दर्शकहरूलाई सहयोगको अपिल गर्नुभएको छ। दर्शकबिन, सबै भगवान रूपी दर्शकहरूले जति सक्नुहुन्छ आफ्नो आर्थिक सहयोग गरिदिनुहोला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। मानिसले कुनै मठ मन्दिर गुम्बामा गएर कुनै धर्म प्राप्त हुँदैन। यस्तै नागरिकहरूलाई मान्छेले नै सहयोग गर्नु सबैभन्दा ठुलो धर्म मानिन्छ। दर्शकबिन, सबैले हामी उहाँहरूको खाता नम्बर पनि राखिदिनेछौँ, त्यसमा तपाईँहरूले सहयोग गरिदिनु होला, हामी यो आग्रह गर्छौँ। र तपाईँहरूले गरेको सहयोग हामी तपाईँहरूलाई चाहिँ यस मिडिया मार्फत हामी जानकारी गराउनेछौँ। दर्शक पनि उहाँहरूको यो समस्या देखिसकेपछि गाउँका समाजसेवीहरूले उहाँहरूलाई आर्थिक जुटाएर आउनुभएको छ। समाजसेवी वीरबहादुर राणा, त्यसै गरी समाजसेवी चक्रराज जोशी हुनुहुन्छ, त्यसै गरी एमबहादुर पुनजी यहाँ पुग्नु भएको छ। यो उहाँहरूलाई चाहिँ जसरी भए पनि बचाउनुपर्छ, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्नुभएको छ। आज आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन्छौँ। अब यो रकम लिएर आउनु भएको छ, अब होइन, कहाँ कहाँबाट ल्याउनु भयो?
यो रकम बिहान चाहिँ हामीले चाहिँ 3 घन्टा 2 घन्टा जति चाहिँ हामीले चाहिँ उ गऱ्यौँ। यो गाउँमा चाहिँ टोटल चाहिँ हामीसँग चाहिँ 38 जनाको घर दैलोमा पुग्यौँ। कोहीले 100 दिनुभयो, कोहीले 500 दिनुभयो, कोहीले 200 दिनुभयो। यसै गरेर चाहिँ हामीले चाहिँ अहिले यो चाहिँ 6000 हामीले चाहिँ आज जम्मा गऱ्यौँ बिहान। र चाहिँ हाम्रो जम्मा गर्ने क्रम चाहिँ जारी नै रहनेछ। अहिले तत्काल चाहिँ हामीले चाहिँ 6000 जम्मा गरेछौँ। अब हामी अब साँझ बिहान चाहिँ अब समय मिलाएर हामीले पनि आफ्नो काम गर्नुपर्छ।
हजुर,
त्यस कारणले गर्दाखेरिमा हामी होल टाइमभर टाइम दिन सक्दैन।
2 घन्टामा 6000 रुपियाँ चाहिँ गाउँ समाजबाट।
समाजबाट उठायौँ, 38वटा घरमा गएर चाहिँ हामीले चाहिँ उठाएर यो रकम लिएका छौँ।
हजुर,
र चाहिँ हाम्रो चाहिँ रकम उठाउने जारी काम निरन्तर जारी नै छ। र चाहिँ समाजले पनि अब यो हाम्रो यो समाजले पनि अब सबैले चाहिँ अब एउटा दिल खोलेर चाहिँ यो यस्तो अवस्थामा चाहिँ दिनुपर्छ भन्ने भावना लिएर अब हामीले चाहिँ कुरो राख्दा बित्तिकै नै केही त्यसमा चाहिँ यताउता न भनेर प्रश्नहरू नसोधेर दिने गर्नुभएको छ। र समाजले चाहिँ अझै पनि चाहिँ उहाँको चाहिँ यो लौटी चौधरी बचाउ अभियानमा चाहिँ सबै जुट्नुहुनेछ र सबैले चाहिँ सहयोग गरेपछि अब बाँच्ने रहर पनि हुन्छ। घरबाट छोरछोरीले चाहिँ माया गरिदियो, समाजले चाहिँ माया गरिदियो, एउटा चाहिँ इष्टमित्रले माया गरिदियो भने मान्छेको चाहिँ एउटा मर्ने लायकको मान्छेलाई पनि एउटा बाँच्ने एउटा आशा हुन्छ, बाँच्ने रहर लाग्छ। अनि कमसेकम चाहिँ
इच्छा शक्ति बढ्ने हो।
60% बिमारहरू एउटा चाहिँ त्यो खुसीले गर्दाखेरिमा बिमार माइनस हुन जान्छ कि। त्यसो भएको हुँदाखेरिमा अब यो लौटी चौधरी बचाउ अभियानमा सबै जुट्नुहुनेछ, सबैले चाहिँ साथ दिनुहुन्छ भन्दै म सबैलाई चाहिँ अपिल गर्दै आज चाहिँ हामीले चाहिँ 2 घन्टाभित्रमा चाहिँ यो 6000 रुपियाँ चाहिँ 38 जनाको घर दैलोमा गएर चाहिँ हामीले चाहिँ सङ्कलन गरेर अब यो अहिले चाहिँ उठेको चाहिँ रकम चाहिँ हामी हस्तान्तरण गर्न चाहिँ गइरहेछौँ।
हुन्छ, हस्तान्तरण।
र चाहिँ यो पैसा
हस्, धन्यवाद छ। यो एउटा ठुलो मानव सेवा गर्नुभएको छ। के भन्नुहुन्छ अब यस्तै देश विदेशमा धेरै नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई बचाउनुको लागि के भन्नुहुन्छ? तपाईँ समाजसेवी पनि हुनुहुन्छ।
ठिकै छ, अब सबै विदेशमा भएकाहरूले पनि सब सहयोग गरिदिनु होला। अब किनकि यो बिमार पनि जटिल बिमार भयो, लगभग 11-12 लाख रुपियाँ खर्च हुने जस्तो छ।
हजुर,
यति पैसा अब यहाँबाट अब आफ्नो यसको क्षमता छैन, यही भन्न चाहन्छु। अब उठाउने क्षमतै छैन।
त्यही पनि तपाईँहरू चाहिँ एउटा समाजसेवा गरिराख्नु भएको छ।
एउटा यो
समाजमा चाहिँ सबैले चाहिँ एउटा चाहिँ उहाँलाई दुःख परेको छ, भोलि अर्कोलाई पर्छ होइन, तपाईँहरूले चाहिँ गर्नुपर्छ भनेर लागिराख्नु भएको छ।
हजुर, गाउँ समाजमा एउटा लौटी चौधरी चाहिँ को चाहिँ बचाउ अभियानमा सबै सकारात्मकले नै चाहिँ अब सहयोग दिन्छौँ, आउनुहोस् भनेर भनिरहेछन्। अब यो मुटुको चाहिँ बिमार एकदम जटिल रहेको र उहाँको परिवारको चाहिँ स्थिति पनि एकदम नाजुक रहेको हुँदाखेरि अब आर्थिक सहयोग उठाइहाल्नु पर्ने अवस्था देखिएको छ। हस्पिटलबाट पनि कति अब पहिले सुरुै कति 7 लाख रुपियाँ चाहिँ डिपोजिट गर भन्ने कुरो आएछ। त्यसपछि चाहिँ फेरि रिटर्न भएर चाहिँ काठमाडौँबाट चाहिँ फर्केर आएको अवस्था हुँदाखेरि अहिले अब घरै ल्याएर पनि चाहिँ बेला बेलामा चाहिँ रिङ्गटा लाग्ने, चक्कर लाग्ने, बेहोस हुने, कति बेला के हुन्छ। अब सबै समाजहरूलाई अब यो कुराहरू भनिसकेपछि उहाँहरू पनि अब आर्थिक सहयोग दिन चाहिँ एकदम खुसी छन्।
चाँडै लैजानु पऱ्यो। खुसी जानु ठिक छ, अझै पनि उठाउँला हामी, केही छैन हजुरको नै। अब यसलाई बिमारीलाई जति सक्दो चाँडो लगेर हामीले उपचार गराउनु छ, किनकि दिन प्रतिदिन दाब्दैछ
अब उहाँहरू
कति बेला के हुन सक्ने हो भनेर त्यसको समस्या कि
बिमारले, थाहै छैन। त्यही छ हजुरको। ल
र अर्को कुरो फेरि म के अपिल गर्दछु भने यहाँ रहेका सङ्घ सङ्गठन र अब सामाजिक सेवामा चाहिँ खटिनु हुने चाहिँ समाजसेवी दाजुभाइहरू र चाहिँ देश विदेशमा चाहिँ रहनुहुने एउटा चाहिँ सामाजिक अभियन्ताहरू सबैलाई चाहिँ मेरो चाहिँ अपिल छ, यो लौटी चौधरी बचाउ अभियानमा चाहिँ तपाईँहरूले हातेमालो गर्दै उहाँलाई चाहिँ सहयोग गरिदिनु होला।
बेला बेला रिङ्गटा लाग्ने भयो।
र चाहिँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 बुटकौवामा चाहिँ उहाँ रहनुहुन्छ र चाहिँ अब उहाँको अब यो उहाँलाई चाहिँ यो उहाँको छोरोको नाम सन्जु चौधरी, यो यहाँको बडघर बलवान शाह भनेर पनि चिन्ने गर्छन् र चाहिँ उहाँलाई चाहिँ यो बचाउ अभियानमा सबैले चाहिँ हातेमालो गरेर चाहिँ उहाँको चाहिँ जीवनलाई चाहिँ एउटा चाहिँ जीवनको सवाल हो, उहाँलाई चाहिँ बचाउनको लागि म सबैमा चाहिँ हार्दिक अपिल गर्दछु। धन्यवाद।
दर्शकवृन्द, जो 38 जनाले उहाँलाई चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको सबै नामहरू हामी मिडियामा प्रकाशित पनि गरेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले उहाँलाई चाहिँ झन्डै 6000 रुपियाँ 2 घन्टामा समाजसेवीहरूले घर घरमा गएर उठाएर ल्याउनु भएको छ। यसै गरी सबै नागरिकहरूले आफ्नो खाजा खर्चबाट कटाएर उहाँलाई चाहिँ सहयोग गरिदिनु होला। मानवले मानवलाई नै सेवा गर्ने हो। मानव जीवनमा सबैभन्दा ठुलो सेवा नै मान्छे बचाउनु हो। त्यसैले उहाँलाई बचाउनुको लागि सबै नागरिकहरूले आफ्नो सक्दो सहयोग गरिदिनु होला, म यो आग्रह गर्छु। र उहाँहरूको खाता नम्बर स्क्यानहरू हामी राखिदिनेछौँ, त्यसमा पनि तपाईँहरूले राखेर हामीलाई चाहिँ स्क्रिनसटहरू पठाइदिनु होला र तपाईँहरूको हामी मिडियामा पनि तपाईँहरूले गर्नुभएको सहयोग राखिदिनेछौँ भन्न चाहन्छु। अहिलेको भिडियोबाट छुट्टिन्छौँ। नमस्कार।